घरले, द्वारले, परिवारले कुनै न कुनै रूपमा हामीलाई बाँधिरहेको छ, हामीलाई बाँधिरहेको छ। कमसेकम जब चतुर्थ अवस्थामा हामी पुग्छौँ त्यतिखेर त कमसेकम संस्कार, संस्कृति, सभ्यताको जगेर्नाको निमित्त सत्सङ्ग सुन्ने, भजन कीर्तन गर्ने, आफ्ना सन्ततिलाई पनि सिकाउने, लिएर जाने क्या। अहिले सानो छ, अहिले जान्दैन भनेर छोडियो भने नि जिन्दगीभरि ऊ मूर्ख नै रहन्छ, जिन्दगीभरि उसले आफ्नो स्वधर्म संस्कृतिको बारेमा जान्दैन। अनि एउटा विधर्मीले आएर पट्टी पढाइदिन्छ र त्यही नै सनातन धर्मको घोर विरोधी भएर निस्किन्छ। अहिले हेर्नुहोस् त, जति पनि परिवर्तन भएर गएका छन् उनीहरू नै पिता पुर्खाको धर्मलाई लाती हान्दै उफ्रिँदै हिँडेका छन्। धर्म धर्ममा टकराहट भइरहेको छ। किन? परम्परादेखि जो धर्ममा आएको छ, जो परम्परा पारम्परिक छ, धर्मान्तरण गरेर गएको जो छैन, चाहे त्यो क्रिस्चियन धर्मको अवलम्बन गर्नेवाला होस्, चाहे त्यो मुस्लिम धर्मको अवलम्बन गर्नेवाला गोल्फ कन्ट्रीका अरब खाडीका मुलुकहरू किन नहुन्, जो परम्परागत यदि जो छन् पुस्तैनी उनीहरूको जुन धर्म छ उनीहरू त्यति आक्रामक छैनन्। तर जो धर्मान्तरण गरेर गएका छन् उनीहरू धेरै किन आक्रामक भएका होलान्? कहिले ख्याल गर्नुभएको छ? कहिले ख्याल गर्नुभएको छ? उनीहरूलाई यो देखाउनु छ कि म कट्टर यो धर्मको अनुयायी हो, आफूले आफूलाई उनीहरूलाई सिद्ध गर्नु छ। एकजनालाई मैले भेटेँ, म धेरै नाम लिन्न, उहाँ ब्राह्मणै हुनुहुन्थ्यो। धर्म त्याग गरेर अर्को धर्मको उपदेष्टा बनेर हिँड्नुभएको थियो। मैले भने यो तपाईँले के गर्नुभएको हो? स्वधर्मको त्याग गर्नुभएछ हजुरले, बडा दुःख कुरा हो। उहाँले भन्नुभयो गुरुजी यो मैले केही गरेको होइन, मैले जब गरेको भन्नुभयो। मैले भने अरे पैसा कमाउनु नै थियो त, अरू अरू पनि त माध्यम थिए। स्वयं नष्टाः पराञ्च नाशयति, स्वयं पनि हाम फाल्ने अरूलाई पनि डुबाउने, त्यस्तो कार्य हामी एउटा लोभको वशीभूत भएर, कोही लोभको वशीभूत भएर, कोही कामको वशीभूत भएर, कोही भयले युक्त भएर त्यसरी धर्मलाई त्याग गर्दै हिँडिरहेका छौँ। यसमा कहीँ न कहीँ दोषी हामी पनि छौँ, किनकि हामीले आफ्नो शास्त्रको बारेमा बुझाउन उनीहरूलाई सकेनौँ। कोही सन्त महात्मा आउँदाखेरि यही सिकायौँ, बाबु नजाऊ बाबाजीले कान काट्छन्, ल हेर्नु त यही भन्छौँ अझै पनि, हो कि होइन? ओहो बाबाजी आउँछन् कान काट्लान्, जोगी आउला लैजाला झोलामा हालेर, ल हेर्नु। जुन जसले आफ्नो बच्चालाई गुरुको समीपमा, सन्तको समीपमा, सन्त महात्माको समीपमा जानबाट रोक्दछ, शास्त्रको सङ्गतबाट जसले रोक्दछ, कसैले गीताजी उठाएर पढ्न लाग्यो भने पढ्नु हुँदैन, पागल भइन्छ, त्यस्ता हावा कुरा उडाउँछ भने त्यही बालक पछि जब गएर भट्टीमा गएर बस्छ नि, अनि फेरि त्यही मातापिता रुँदै आउँछन्, के गर्ने गुरुजी छोरोले सुन्दैन, छोरीले सुन्दैन, पथभ्रष्ट भए। मैले भक्तवत्सल भगवानको। त्यसैले आफ्नो संस्कार सभ्यताको जगेर्ना हामी स्वयंले गर्नुपर्छ। शास्त्रले हामीलाई अभिवादन गर्न सिकाउँछन्। चार कुरा बढेर जान्छ, त्यही भएर प्रत्येक शास्त्रको आरम्भमा भगवानको वन्दना गरिन्छ, इष्टको वन्दना गरिन्छ, गुरुको वन्दना गरिन्छ, तब शास्त्रको आरम्भ हुन्छ। शिव पुराणले पनि सर्वप्रथम भगवान, यो लिङ्ग पुराणले पनि सर्वप्रथम भगवान शिवको वन्दना गरेको छ, शिवको स्तुति गरेको छ, प्रार्थना गरेको छ। त्यो पावन प्रसङ्गतिर हामी जाने नै छौँ। आउनुहोस्, केही सूचना छ हाम्रो यहाँ समितिको तर्फबाट, त्यो सूचनालाई हामी श्रवण गर्दै गर्दै अगाडितिर लाग्नेछौँ। पावन कथातिर पुनः हामी अगाडि बढ्नेछौँ। बोले शिवशङ्कर भगवानको जय जय श्री राधे। बोले भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको। अब यहाँबाट अगाडि चुड्का भजनहरूको पनि कार्यक्रम रहेको मैले सुनेको छु। त्यसैले केवल एउटा श्लोकको यो अर्थलाई पूर्ण गरेर म आफ्नो वक्तव्यलाई विराम दिन्छु। ओम नमो रुद्राय हरये ब्रह्मणे परमात्मने प्रधान पुरुषेशाय सर्गस्थित्यन्तकारिणे।
नमो रुद्राय हरये, रुद्र भगवानलाई बारम्बार नमन छ। हरये नमः, भगवान हरिलाई, हरलाई नमस्कार छ। हरति पापान, जसले पापलाई हरण गरिदिनुहुन्छ, त्यसैले भगवानलाई हर भनेर भनिएको छ। र ब्रह्मणे परमात्मने, परब्रह्म परमात्मालाई बारम्बार नमन छ। प्रधान पुरुषेशाय, जो प्रधान भनेको प्रकृतिको प्रधान र पुरुषको पनि जो ईश्वर हुनुहुन्छ, स्वामी हुनुहुन्छ, उहाँलाई पनि नमन छ। र सर्गस्थित्यन्तकारिणे, सर्ग स्थिति र अन्तकारिणे नमः। सर्ग भनेको सृष्टि, सर्जनम सर्ग, र स्थिति भनेको पालन, र अन्त भनेको विनाश। संसारको जगतको सृष्टि, स्थिति र पालन जसले गर्नुहुन्छ उहाँलाई पनि बारम्बार नमन छ। सर्ग स्थिति, सृष्टि स्थिति र पालन गर्ने, सृष्टि गर्ने पनि, पालन गर्ने पनि र संहार गर्ने पनि उनै परब्रह्म परमात्मा भगवान आशुतोष शिवशङ्कर हुनुहुन्छ। त्यसैले सृष्टि स्थिति पालनकर्ता त्रिदेव स्वरूप भगवान नै हुनुहुन्छ। भगवान यहाँ लिङ्ग पुराणमा अगाडि हामीले सुन्नेवाला छौँ। उनै भगवान साम्ब सदाशिवको दाहिने भुजाबाट भगवान ब्रह्माको प्राकट्य र बायाँ भुजाबाट भगवान विष्णुको प्राकट्य भएको छ। त्यसैले ब्रह्मा विष्णु महेश्वर स्वरूप उनै आशुतोष भगवान रुद्रलाई बारम्बार नमन।